श्वेता खड्काको दोस्रो बिहेको चर्चा यति बेला सञ्चार माध्यम र सोसल मिडियामा चुलिएको छ। विवाहको विषयमा अहिलेसम्म आफ्नो जीवनमा कोही छैन, कोही पनि होइन र बिहे गर्न भ्याउँदिन भन्दा भन्दै अन्तत नायिका खड्काले धनगढीका विजयेन्द्र सिंह रावतसँग विवाहको लगनगाँठो कस्न लागेकी छन्। नायिका खड्का र विजयेन्द्रको विवाह मङ्सिर 22 गते हुने तय भएको छ। नायिका खड्काले श्रीले छाडेको 6 वर्षपछि दोस्रो बिहेको निर्णय लिएकी हुन्। उनको यो निर्णयलाई धेरैले स्वागतयोग्य भएको प्रतिक्रिया दिनुका साथै नयाँ वैवाहिक जीवनको लागि अग्रिम बधाई पनि दिएका छन्। बिहेको अन्तिम तयारी पूरा भइसकेको अवस्थामा नायिका श्वेताले आफ्नो पूर्वपति दिवंगत अभिनेता श्रीकृष्ण श्रेष्ठ र उनका परिवारलाई सम्झिएकी छन्। उनले पूर्वपति श्रीकृष्ण र उनका परिवारका सबै सदस्यले आफूलाई धेरै माया र सम्मान दिएको सम्झिँदै त्यो परिवारसँग कहिल्यै पनि नाता नटुट्ने बताएकी छन्। एक अन्तर्वार्तामा नायिका श्वेताले समय मिलाएर श्रीको घरमा जाने गरेको पनि बताएकी छन्। उनले आफू त्यहाँ जाँदा आफूलाई धेरै नै माया गरेको र कामको व्यस्तताले गर्दा जान नपाउँदा परिवारले मिस गरेको पनि अनुभव सुनाइन्। श्वेताले आफू अक्सर श्रीको घरमा कुनै कार्यक्रमको अवसरमा जाने गरेको र आफूलाई फुर्सद भएको समयमा जाने गरेको पनि बताएकी छन्। यसैबीच विवाहको एक दिन अघि मात्र नायिका श्वेताले मनछुने एउटा स्टाटस आफ्नो सामाजिक सञ्जालमा राखेकी छन्। उनले लेखेको स्टाटस अबको क्रममा तपाईहरूमाझ प्रस्तुत छ। म जीवनको नवीन यात्रामा जीवनका विभिन्न आरोह अवरोह, उकाली ओह्राली, सुख दुःख अनि हाँसो रोदनका पलहरूलाई आत्मसात गर्दै आज जिन्दगीको अर्को एउटा मोडमा आइपुगेकी छु। जिन्दगीको यो मोडसम्म आइपुग्दा मैले जे जस्ता पीर, व्यथा, दुःख अनि कष्टहरूसँग सामना गरेकी छु, त्यसभित्रको कहाली लाग्दो अनुभवहरूलाई शब्दमा बयान गर्न पनि असमर्थ छु। अचानकको पीडा खुकुरीलाई थाहा हुन्न भनेझैँ समयको दुष्चक्रले ममाथि प्रहार गरेको अनेकन प्रहार र त्यसबाट मैले भोगेको पीडाहरू केवल मलाई मात्र थाहा छ। म देख्थे मेरो अगाडि लम्पसार परेर सुतिरहेको जिन्दगीको लामो बाटो, जसमा तीखा काँडा, ठूला ठूला पत्थर अनि आगोको ज्वालाहरू छरपष्ट भएर छरिएका छन्। मैले मेरो जीवनको बाटोमाथि छरपष्ट ती काँडाहरूलाई पन्छाउनु पर्नेछ, पत्थरहरूलाई फुटाउनु पर्नेछ अनि आगोको ज्वालाहरूलाई नाग्नु पर्नेछ। के म यसो गर्न सकुला र आफैसँग प्रश्न गर्थे। आफ्नै प्रश्नमा आफैले उत्तर दिन्थे कि हुती हारेर मर्नुपर्छ कि त हिम्मतका साथ अघि बढ्नुपर्छ। अन्तत मैले मृत्युलाई रोजिन, जीवनलाई नै रोजे अनि जिन्दगीका हरेक समस्याहरूसँग जुझ्दै क्रमशः अगाडि बढ्दै गए। एक्लै जीवन काट्न सकिन्छ भन्ने कठोर निर्णय लिएर विगत 6 वर्षदेखि एक्लै हिँडिरहेकी थिएँ म। मेरो यो एकल यात्राका बखतमा धेरै पटक लडेकी छु। अब उठ्नै सक्दिन कि भन्ने कमजोर भावले थिचेको त्यो बेलामा आफ्नो हात समातेर उठाइदिने कुनै सहाराको आशा हुँदो रहेछ। महिनौ पछि करिब हप्ता दिनको लागि बिरामीको अवस्थामा पुग्ने मेरो शरीरले एक गिलास पानीसँगै औषधिको ट्याब्लेट मुखमा हालिदिने एउटा सहयोगको चाह हुँदो रहेछ। मनभित्र गाँठो परेर बसेका अव्यक्त बहहरूलाई बोकेर हिँड्नु भनेको 1000 टनको पत्थरलाई टाउकोमाथि बोकेर हिँड्नुभन्दा पनि कठिन रहेछ। तर मैले मेरा बहहरू व्यक्त गर्ने कोसँग? मैले साथीहरूसँगको भिडमा आँखा डुलाएर हेरे, तर मेरो पीडालाई महसुस गर्न सक्ने कोही देखिन। आफन्तहरूको घेरामा खोजे, तर माइतीमा शरण लिएर बसेको म एकल नारीले आफ्नो पीडा पोखेर माइतीलाई थप तनाव दिनुहुन्न भन्ने मनमा कुरा खेलाएँ। अन्तत मेरो हरेक दुःखमा म एक्लै रोएँ, पीडाहरूमा आफै सम्हालिए अनि अनेकन समस्याहरूसँग एक्लै जुधिरहेँ। मेरो एकल जीवनलाई निहालिरहेका मेरा धेरै हितैषीहरूले एउटा जीवनसाथी खोज्नका लागि नसुझाएका पनि होइनन्, तर एकपटक पुछिएको सिउँदोमाथि पुनः सिन्दुर भर्न आँट गर्ने कुनै निस्वार्थी हातहरू पाइन्छ र? फुटेको चुरासँगै चकनाचुर भएको मेरो विगतलाई जोडेर एउटा सुन्दर आकार दिने स्वच्छ मनको धनी कोही भेटिन्छ र?
अनि विगतमा मैले गुमाएको मेरो चोखो मायालाई पुनः फर्काएर मेरो जीवनमा खुसीको रङ्ग भरिदिने कुनै दयालु मन पाइएला र? लौ भनेको जस्तो निस्वार्थी, स्वच्छ र निष्कपटी व्यक्ति पनि पाइयो रे। अनि के यो पुरुष प्रधान समाजले मेरो दोस्रो जीवनलाई स्वीकार गर्ला र? म र मेरो हितैषीलाई प्रश्न गर्थे। आज मैले मेरो एकल जीवनमा एउटा सहयात्री पाएकी छु। विगतको पीडालाई भुलाउने एउटा बहाना पाएकी छु। मेरो अतीतलाई सहर्ष स्वीकार गरी मसँगै सुख र दुःख बाँड्न तयार एउटा साथी पाएको छु। म जीवनको दुखद अध्यायलाई बन्द गरेर खुसीको अध्याय सुरु गर्ने निर्णयमा पुगेको छु। त्यसो भन्दैमा मैले मेरो अतीतलाई चटक्कै भुल्छु भनेको भने पक्कै होइन। अतीतका मिठा पलहरूलाई मनको कुनामा पोको पारी भविष्यलाई सजाउने नवीन यात्राको थालनी गर्ने यो निर्णय लिनु म एक्लैको लागि सहज र सम्भव छँदै थिएन। तर मेरा परिवारका सदस्यहरूको निरन्तर प्रयास अनि साथी सङ्गीहरू, अग्रज र दिग्गज व्यक्तिहरू लगायत मेरो शुभचिन्तकहरूले प्रदान गर्नुभएको हौसला, साहस र प्रोत्साहनले आज म यो निर्णय लिनमा सफल भएको छु। यति हुँदाहुँदै पनि मनमा एउटा प्रश्न भने अवश्य छ, के यो पुरुष प्रधान समाजले मेरो यो निर्णयलाई स्वीकार गर्ला र? मलाई थाहा छ, श्वेताको आँखामा आँसु मात्रै देखिनुपर्छ भन्ने सोच बोकेका दुई चारजना व्यक्तिहरूलाई मेरो यो निर्णयले पोल्नेछ। श्रीमती स्वर्गीय भएको एक महिना नबित्दै नयाँ दुलही भित्र्याउन हतारिने तर घरकी विदुई बहिनीले पुरै जीवन एक्लै काट्नुपर्छ भन्ने सोचले ग्रस्त केही व्यक्तिलाई मेरो यो निर्णयले चसक्क घोच्नेछ। तर म प्रति सहानुभूति राख्ने, मलाई सदैव खुसी देख्न चाहने अनि सधैँ मेरो सफलताको कामना गर्ने लाखौं शुभचिन्तकहरूको आशीर्वाद, सद्भाव र शुभेच्छाले म प्रति रिस र ईर्ष्याको सोच राख्ने दुई चारजनाले स्वत हार खानेछन्। अथ कोरोनाको सन्तासका बीच जुरेको खुसीको माहौलमा मैले मेरा धेरै मित्रहरू, गण्यमान्य व्यक्तिहरू, सञ्चारकर्मी ज्यूहरू लगायत मेरा आफन्तहरू समेतलाई सामेल गराउन असमर्थ हुनेछु। महामारीको यो माहौलमा सीमित व्यक्तिहरूलाई साक्षी राखी जीवनको नयाँ यात्रा सुरु गर्दै गर्दा तपाईहरू सम्पूर्णले मलाई आशीर्वाद दिनुहुनेछ भन्ने आशा र विश्वास लिएकी छु। उही तपाईँकी छोरी चेली श्वेता खड्का। दर्शकवृन्द, नायिका श्वेता खड्काले आफ्नो निर्णयलाई लिएर र विवाह हुने टुङ्गो भइसक्दा र विवाह नजिकिँदै गर्दा आफ्नो सामाजिक सञ्जालमा राखेको यो स्ट्याटसलाई हामीले तपाईमाझ प्रस्तुत गरेका छौँ र हाम्रो तर्फबाट पनि नायिका श्वेता खड्कालाई सफल वैवाहिक जीवनको अग्रिम शुभकामना।